हेलो, हाई, नमस्ते and welcome to my channel. आज एउटा म्युजिक मैले तयार पारेको छु। ल हेर्नुहोस् यसको title. It's a very old song. यसलाई रिमेक गर्न कोसिस गरिरहेको छु। शशि दाईसँग भर्खर यहाँ तयार पारेँ मैले म्युजिक। Welcome again दाई च्यानलमा।
नमस्ते।
अनि यहाँ भाइ पनि हुनुहुन्छ, शशि दाईको भाइ, मेरो होइन, मेरो दाई नै हो। अनि यो गानालाई चाहिँ मैले तयार पार्थेँ शशि दाई। अब तपाईँ कतिको तयार हुनुहुन्छ दाई? मैले चाहिँ तपाईँलाई अलिकति आइडिया दिएको, अलिकति हरकतै, अलिकति स्टाइल हल्का फुल्का अलिअलि चेन्ज गर्नको लागि मैले सजेस्ट गरिरहेको।
अफकोर्स म होइन, म सक्दो मैले प्रयास गर्छु। Let's see, let's हुन्छ।
अलिकति रिहर्सल गरौँ है त। अनि रिहर्सल पछि हामी ट्र्याक त मैले एक्सपोर्ट गरिसकेको छु होइन। गिटार पनि भर्खरै एउटा दुइटा मैले गिटार पनि यसो पिस खेलाएको छु त्यहाँ। यसलाई चाहिँ अनि त्यसपछि हामी रेकर्डिङमा जान्छौँ। रेकर्डिङमा भिडियो पनि एकैचोटि खिच्छौँ।
हुन्छ, अलराइट, ओके।
एकचोटि रिहर्सल वार्मअप है दाइ।
सम्हालिराख आँखाभरिका चाहनालाई, सम्हालिराख आँखाभरिका चाहनालाई, कहीँ कतै छ झल्केर ओ
सरी सरी दाइ, सरी।
यात्रीको खुसीहरू मुटुभरि सुम्पेर, सम्हालिराख आँखाभरिका।
वा जाउँ, उतै जाउँ एकैचोटि, यहाँ धेरै धेरै उ नगरौँ हामी, जाउँ। हाम्रो लाइट सेटहरू सबै भयो। शशि दाई कति रेडी हुनुहुन्छ दाइ?
I'm ready.
हो है, पक्का है?
पक्का हो, पक्का।
केटी रेडी? हामी सबैजना रेडी छौँ। ब्याट्री सिद्धिनु अगाडि शशि दाईलाई अब भन्न मन लागेको कुरा भन्दै हाल्नुहोस् नि दाइ। अब यो गीतको बारेमा भनिदिनुहोस् पहिला सुरुमा, कति पुरानो के हो?
यो गीत धेरै नै पुरानो हो, लगभग 40 वर्ष जस्तै नै भयो होला यो गीत। यो गीत चाहिँ मेरो साथी, प्रिय साथी भूषण खरेल, उसको रचना अनि प्रकाश गुरुङ दाईको सङ्गीत हो। धेरै पुरानो र मलाई चाहिँ धेरै मिठो लाग्छ। मेरो गीतहरूमध्येको एउटा प्रिय गीत यो सम्हालिराख आँखाभरिका चाहनालाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
अल the best दाइ।
अनि यसमा यो जेम्सको पनि धेरै इफोर्ट छ अहिले हाम्रो।
मैले इन्करेज गरेको, मैले उस्काएको मैले।
उसले उस्काएको पनि उस्किहालेँ, तर धेरै मिठो मिठो लाग्यो। ल, अब हजुरहरूलाई कस्तो लाग्छ यसो?
अनि यसको भिडियो छैन, बनाउनु भएको छैन?
उसले च्यानल नेपाल भन्ने एउटा छ नि, त्यसबाट गरेको थियो।
च्यानल नेपाल
थाहा भएन त्यो छ कि छैन, थाहा छैन त्यो।
ठिक छ, नभए अहिले छँदैछ नि हाम्रो त भिडियो नयाँ बन्यो उसको त्यो। जाउँ। Here we go. Camera.
सम्हालिराख आँखाभरिका।
यता एउटा सन्तोष लामा आइपुगेछ यहाँ। सन्तोष च्यानलमा, मेरो च्यानलमा welcome to my channel.
हेलो दाइ, hello, नमस्ते एभ्रिवान, हेलो।
सन्तोषले पनि सुनेको रहेछ यो गीत, ऊ जन्मिनु अगाडिको गीत रहेछ यो, होइन
म जन्मिनुभन्दा 5 वर्ष अगाडिको, 5-6 वर्ष अगाडि,
मात्रै?
2037 भन्ने जस्तो। म
ल केटी, thank you very much जेसिकालाई, उसले खिचिदिएछ मेरो छोरी। शशि दाई, अनि अब एडिट सुरु गर्छु होइन, अब चाँडै नै हामी यसलाई चाहिँ एड गर्छौँ।
यसो श्रोता अब दर्शकमा चाहिँ पुर्याउनु जेम्स, यसमा चाहिँ प्रकाश गुरुङ दाई र प्लस जेम्स दुईजनाको अब इफोर्ट भयो, यो मिक्स भएर आइरहेको छ।
दर्शक
It's gonna be good on. मलाई राम्रो लाग्यो, म धेरै नै इम्प्रेस भएँ जेम्स है। तिमीले जुन आइडियाहरू यसमा राख्यो इफोर्ट, म चाहिँ I'm so glad है।
Thank you दाई।
Thank you so much.
सही हो, सही हो जेम्स दाइ, सही हो, सही हो जेम्स दाइ, सही हो।
के हो अरे? सही हो, सही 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 रे। सो यो थियो शशि दाई, शशि गुरुङसँगको सानो भेट। उहाँको पुरानो गीतलाई रे-रेकर्ड गर्न खोजिएको र चाहिँ कभर बनाउन खोजिएको। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला।
Don't forget to hit the like button and don't forget to subscribe my channel. So अर्को भिडियोसम्मको लागि take care and bye bye. ओए शशि दाइ, यो गीत ओरिजिनल कहिले रेकर्ड भएको थियो?
हजुर। यो 38 सालतिरै होला, 38 साल हो, 38 39 साल।